गोरखा ब्रुअरी प्रालिद्वारा आयोजित कार्ल्सबर्ग गल्फ क्लासिक 2026 सफलतापूर्वक सम्पन्न भएको छ। रोयल नेपाल गल्फ कोर्समा शुक्रबार र शनिबार भएको प्रतियोगितामा 130 जना गल्फ खेलाडी सहभागीले भाग लिएका थिए।
गल्फ नेपालमा अथवा बाहिर पनि प्रिमियम स्पोर्ट हो, हैन। सो हामीहरूले चाहिँ कार्ल्सबर्ग ग्रुप चाहिँ एउटा जुन प्रिमियमनेस छ त्यसको हिसाबले चाहिँ गल्फ हामीले स्पोन्सर गरेका हौँ, हैन। अब यहाँ आरएनजिसी जस्तो राम्रो गल्फ कोर्समा चाहिँ एज अ स्पोन्सर हामीले प्रमोट गर्न पाउँदाखेरि हामीलाई पनि साह्रै खुसी लागेको छ। राम्रो फिडब्याक आएको छ, हैन। हामीले त्यसअनुसार अब तपाईँहरूले पनि देखिहाल्नुभयो, one of the best participant भएको टुर्नामेन्ट भयो। 121 जना भनेको लरोतरो होइन, हैन। त्यो हिसाबले राम्रो फिडब्याक आएको छ। हामीहरू फर्दर यसलाई अझै चाहिँ कसरी अझै राम्रो गर्ने चाहिँ त्योतर्फ पनि हामीहरू हेर्दैछौँ।
प्रतियोगिता लोकप्रिय स्टेबलफोर्ड फर्म्याटमा खेलाइएको थियो। पुरुषतर्फ करवीर तामाङ 48 काउन्ट ब्याक स्कोरसहित विजेता बने भने अस्माङ्क कार्की समान 48 काउन्ट ब्याक स्कोरसहित रनर अप भए। बेस्ट ग्रस विनरको उपाधि हरिबहादुर थापाले 35 स्कोरसहित जिते। महिलातर्फ सुषमा सिंह 36 स्कोरसहित विजेता बनिन् भने तारा कार्की चित्रकार 34 काउन्ट ब्याक स्कोरसहित रनर अप रहिन्। सिनियरतर्फ 65 वर्षमाथि पुरुष समूहमा मेजर जनरल विजय मोक्तान विजेता तथा क्याप्टेन मोहन गुरुङ रनर अप बनेका छन्। सुपर सिनियर 75 वर्षमाथि तर्फ क्याप्टेन मणिलाल थापा विजेता बनेका छन्। महिलातर्फ सिनियर 60 वर्षमाथि देवी पुलामी तथा सुपर सिनियर 70 वर्षमाथि सन्ध्या राई विजेता घोषित भए।
गल्फ नेपालमा।
विशेष विधातर्फ हरिबहादुर थापा होल नम्बर 12मा होल इन वान गर्दै प्रतियोगिताको विशेष आकर्षण बने।